दर्शकवृन्द नमस्कार। www.lokpath.com को युट्युब च्यानल LOKPATH Lokpath TV हेरिरहनुभएका यहाँहरूलाई हार्दिक स्वागत छ। लोकपथ टिभीले गत पुस 25 गतेबाट सुरु भएको श्री स्वस्थानी परमेश्वरीको कथा वाचन गरिरहेको छ। दर्शकवृन्द, आज म तपाईहरूलाई श्री स्वस्थानी व्रतकथाको 12औं अध्याय पाठ गरेर सुनाउनेछु। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गु लङ्घयते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्या प्रदादद्वाक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ द्वादशोत्सवः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यति भएपछि एक दिन श्री महादेवले चित्त सम्हाली हेर्दा सतीदेवीको शरीर आफूसित रहेनछ भन्ने थाहा पाउनुभयो। अब कसो गरौँ, कहाँ जाउँ भनी भरसक चित्तलाई धैर्य दिई अब तपस्या गर्न उत्तरापन्थमा जान्छु भनी जान लाग्नुभयो। चित्त दृढ हुन नसकी घुमिरहँदा उत्तरतिर जानुभएको त दक्षिणतिरको बाटो लाग्नुभएछ र जाँदा जाँदा कर्नाटक नगरको नजिकमा पुग्नुभयो। त्यहाँ एक ब्रह्मपुर नाउँ भएको गाउँ थियो। त्यहाँ बसेका ऋषिहरू गङ्गामा स्नान गर्न भनी गएका थिए। श्री महादेव त्यतैबाट जानुभएको ऋषि पत्नीहरूले देखेर एउटीले अर्कीसित भनिन्, हे ऋषि पत्नी हो, ती गएका महादेव हुन्। हेर, सतीदेवी मर्नाले बहुला जस्ता भई त्यसरी हिँडेका छन्। हाम्रा ऋषिहरू एक भक्त रहनाले दुर्बल छन्, हामीहरूलाई कामभोगमा सन्तोष दिन पनि सक्दैनन्। यस कारणले हामीहरू श्री महादेवको पछि लागि जाउँ। त्यो सुनि 100 ऋषि पत्नीहरू श्री महादेवका पछि लागि गए। त्यसपछि गङ्गामा स्नान गर्न गएका ऋषिहरूले त्यो कुरा थाहा पाई खोज गर्दै जाँदा केही पर बाटामा फेला पारेर, हे महादेव, तिमीले हाम्रा स्त्रीलाई किन हरण गरी लग्यौ भनी कड्किए। त्यो सुनि श्री महादेवले, हे ऋषि हो, म तिमीहरूका स्त्रीलाई किन हरण गरी ल्याउँथेँ भन्नुभयो। ऋषिहरूले यी तिम्रा पछि लागि आएका को हुन् भन त भने। श्री महादेवले फर्की हेर्दा ऋषि पत्नीहरूलाई देखि यिनीहरूलाई मैले त ल्याएको होइन, किन आएछन् भन्नुभयो। तब ऋषिहरूले, हे महादेव, तिम्रो स्वरूप देखेर हाम्रा स्त्री पछि लागि आएका हुन्, अब तिम्रो लिङ्ग पतन होस् भनी श्राप दिए। ऋषिहरूका श्रापले श्री महादेवको लिङ्ग पतन भयो र त्यस लिङ्गदेखि अर्को ज्योतिर्लिङ्ग उत्पन्न भई संसार छोप्न लाग्यो। तब ब्रह्मा आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर र दैत्य सबै मिली श्री विष्णु कहाँ गई भन्न लागे, हे वैकुण्ठनाथ, श्री महादेवका लिङ्गदेखि ज्योतिर्लिङ्ग उत्पत्ति भई सबै संसारलाई छोप्न लाग्यो। त्यो खबर गर्न आइरहेछौँ, अब जसो गर्ने हो चाँडो गर्नुहोस् भनी बिन्ती गरे। ब्रह्मादिले भनेको सुनि श्री विष्णुले त्यसै बखत गई ज्योतिर्लिङ्गलाई अँगालो हाल्नुभयो। विष्णुले अँगालो हाल्नाले ज्योतिर्लिङ्ग साम्य भयो। त्योदेखि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य सबैले धन्य धन्य विष्णु भनी अनेक तरहको स्तुति गरी आफ्ना आश्रममा गए। त्यसपछि ज्योतिर्लिङ्गदेखि प्रत्यक्ष भई श्री महादेवले ऋषि मुनिहरूका नजिक गई, हे ऋषि हो, बिना अपराधमा तिमीहरूले मलाई श्राप दियौ, अबदेखि तिमीहरूको पनि वाक्य अशुद्ध होस्, फेरि ब्राह्मणीहरू पनि गतिला नहोउन् भनी श्राप दिए र उत्तरापन्थमा गई काम, क्रोध, लोभ, मोह छोडी सम्पूर्ण इन्द्रिय बाँधी तिनै आँखा चिम्ली परब्रह्मको ध्यान गर्दै ठुलो तपस्या गर्न लाग्नुभयो। हे अगस्त्य मुनि, त्यहाँपछि हिमालय पर्वतले आफ्नी स्त्री मेनकालाई गर्भिणी भएकी थाहा पाएर बहुत खुसी भई आफ्ना मर्यादाले पुंसवन आदि कर्म गरिदिए। महिना पुरा भएपछि मेनकाका गर्भदेखि हिमालय पर्वतकी पुत्री जन्मिन्। कस्ती कन्या भने रूपले धपक्कै बल्लिन् भने जस्ती, रातो वर्ण भएकी, जिउ सलक्क परेकी, कमल जस्ता आँखा, चन्द्रमाको जस्तो उज्ज्वल मुख, यस्ती 32 लक्षणले युक्त भएकी कन्या जन्मेकी देखि हिमालय पर्वतले वशिष्ठ आदि ऋषि ज्योतिषीलाई डाकी विधिसित न्वारन गराए। वशिष्ठादि ऋषिहरूले पार्वती भनी नाम राखे। हिमालयले पनि मणिमाणिक्य नाना रत्न स्वर्ण दक्षिणा ती ब्राह्मणहरूलाई दिई भोजन गराए। ऋषि ज्योतिषीहरूले भोजन गरिसकी हिमालय पर्वतसित भने, हे हिमालय, तिमी धन्य रहेछौ, किनभने यी बालिकाले श्री महादेव स्वामी पाउनेछिन् र चतुर्दश भुवनकी रानी हुनेछिन्। यिनले सम्पूर्ण दैत्यहरूको संहार गर्नेछिन्। तिम्रो भाव भक्तिदेखि हामी पनि कृतार्थ भयौँ। अब आज्ञा भए आफ्ना आश्रममा जाने थियौँ। ऋषि ज्योतिषीहरूले यस्तो भनेको सुनि हिमालय पर्वतले खुसी भई साष्टाङ्ग प्रणाम गरी पाल्नुहोस् भनी बिदा दिएर ऋषि ज्योतिषी आफ्ना आश्रममा गए। त्यहाँपछि बालिका पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढी ठुली भइन्। खेल्दामा पनि शिव पूजा गरी खेल्दथिन्, खाँदामा पनि शिवलाई चढाई खान्थिन्। यसरी पार्वतीले बाल अवस्थादेखि सधैँ शिवको भक्तिमा चित्त लगाइन्। एक दिन नारद ऋषिले विष्णुसित गई भने, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती तपाईलाई योग्य छिन्। लक्ष्मीभन्दा परम सुन्दरी 32 लक्षणले युक्त भएकी ती कन्यासँग तपाईँ विवाह गर्नुहोस्। नारदका यस्ता वचन सुनि श्री विष्णुले भने, हे नारद, हिमालयले ती कन्या मलाई दिन्छन् र भन्नुभयो र नारद ऋषिले त्यो धन्दा तपाईलाई किन चाहियो, म गई अहिले ठेगान गरी आउँछु भनी हिमालय पर्वत कहाँ गए। हिमालय पर्वतले नारदलाई देखि सम्मान गरे अनि नारद भन्दछन्, हे गिरिराज, तपाईसित केही बिन्ती गर्न आएको छु। तपाईकी पुत्री पार्वती वैकुण्ठनाथ श्री विष्णुलाई दिनुहोस्। यति नारद मुनिका वचन सुनि हिमालय पर्वतले खुसी भई, हे नारदजी, बेस भन्नुभयो। तपाईका आज्ञाले मेरी पुत्री उमादेवी मैले श्री विष्णुलाई दिएँ। श्री विष्णुसँग गएर यसो भन्नुहोला भने। यति हिमालय पर्वतले भनेपछि त्यहाँबाट बिदा भई नारद मुनिले वैकुण्ठमा गएर हिमालयसित भएको सबै कुरा श्री विष्णु कहाँ बिन्ती गरे। यति नारद ऋषिले भनेको सुनि श्री विष्णुले खुसी भएर, हे नारद मुनि, तिमी धन्य रहेछौ, अब आफ्ना आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारद ऋषि आफ्ना आश्रममा गए। यता हिमालय पर्वतले छोरी कन्यादान दिन भनी सामग्री तयार गरी नारद ऋषिलाई डाकी विष्णु कहाँ पठाए। श्री विष्णुले पनि लग्न ठहर्याई आफ्ना गुरु बृहस्पति आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य र नागलाई सबैलाई निमन्त्रणा गरेर उमा कन्यादान लिन भनी हिमालय पर्वत कहाँ जानुभयो। मेनकाले आफ्नी पुत्रीलाई हिरा मोती माणिक्य रङ्ग बिरङ्गका रत्नले जडिजडाउ गरिकन गहना वस्त्र पहिराई सिँगारी राखेकी थिइन्। त्योदेखि जया विजया अजिता र अपराजिता नाउँ गरेका सखीहरूले उमासँग, हे देवी, आज तिम्रो विवाह हुन्छ, श्री विष्णुलाई कन्यादान गर्छन् भने। यति सखीहरूले भनेको सुनि उमादेवी मनमा ताप गरी भनिन्, मैले बाल्यकालदेखि नै श्री महादेव स्वामी पाऊँ भनी उनको भक्ति गरिरहेकी छु। श्री महादेवलाई नदिई अरू कसैलाई दिए भने म हत्या गरी मर्दछु। यस्ता कुरा सुनि सखीहरू भन्दछन्, हे देवी, उसो भए तिमी यहाँ नबस, हामी कसैले नदेख्ने ठाउँमा लुकाई आउँछौँ, हिँड, त्यसो नगरे केही बेरमा तिमीलाई लैजान्छन्। यति सखीहरूले भनेपछि तिनले जसो गर्ने हो गर भनिन् र सखीहरूले नदीतिरको वनमा लगी कसैले नदेख्ने ठाउँमा लुकाई आए। यता हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा राखी विधि गराई कन्यादान गर्न भनी आफ्नी छोरीलाई लिन पठाए। लिन जानेले तिनलाई घरमा देखेन र त्यो हाल हिमालयलाई सुनाए। जहाँ तहाँ खोजी गरे तर कहीँ पाउन सकेनन् र हिमालयले चित्त आकुल गरी गुरु बृहस्पति ऋषिसँग गई, मैया कहीँ पनि छैनन्, कसो गरौँ भने। यस्तो सुनि बृहस्पति ऋषिले उसो भए यस लग्नमा भएन भने विष्णुसँग बिन्ती गरेर विष्णु आदि सबै देवता आफ्ना आश्रममा गए। उता लुकिराखेकी उमाले आफ्ना सङ्गिनीहरू गएपछि नदीका तीरमा बसी बालुवा ल्याई शिवलिङ्ग बनाई श्री महादेवको आराधना गरी पूजा गर्न लागिन्। त्यस बालुवाको शिवलिङ्गदेखि श्री महादेव प्रत्यक्ष भई आफ्नो स्वरूपको दर्शन दिनुभयो र हे सुबे, मलाई किन आराधना गर्यौ भनी आज्ञा भयो। तिनले हे जगदीश्वर, मैले बाल्यकालदेखि नै श्री महादेव पति पाऊँ भनी हजुर उप उपासना गरिरहेकी छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान गर्न लाग्दा भागी यहाँ आई लुकिरहेको छु, रक्षा गर्नुहोस्, मसँग खुसी भई बक्सिनुहोस् भनी बिन्ती गरिन्। श्री महादेवबाट हे देवी, तिम्रा बाबा महतारीले कन्यादान नगरी तिमीलाई मैले स्त्री भन्नु भएन भनी आज्ञा हुँदा फेरि तिनले हे ईश्वर, जसो गर्ने हो मलाई उपदेश गर्नुहोस् भनिन्। त्यसपछि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवी, विष्णु आई तिमीलाई जस्तो उपदेश गर्लान् तिमीले उसै गर्नु। यति श्री महादेवले आज्ञा गरेको सुनि तिनले हवस् भनी साष्टाङ्ग प्रणाम गरिन् र श्री महादेव अन्तर्धान हुनुभयो। त्यहाँपछि उमा घर गइन् र हिमालय पर्वतले तिनलाई आएको देखि रिसाएर त कहाँ गएथिस् भनी सोधेर तिनले हे पिता, केटाकेटीदेखि नै श्री महादेव स्वामी पाऊँ भनी मैले उनैको आराधना गरिरहेकी छु। तपाईँले विष्णुलाई कन्यादान गर्न लाग्नुभयो र म लुक्न गएकी थिएँ भनिन्। यति आफ्नी पुत्रीले भनेको सुनि हिमालयले न्वारनका दिन वशिष्ठ आदि ऋषि ज्योतिषीले भनेको कुरा सम्झी चुप लागे। अनि पछि उमाले कहिले विष्णु आउलान् भनी श्री महादेव स्वामी पाउनका निमित्त तीर्थ व्रत दान धर्म जप तप यज्ञ गर्न लागिन्। तिनले यसरी भक्ति गरेको देखि श्री विष्णुले शङ्ख चक्र गदा पद्म लिई गरुडमाथि सवार भई तिनकहाँ आई, हे देवी, तिमीले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप तप गरेको देखि म खुसी भएँ, वरदान ल्याऊ भन्नुभयो। त्यो सुनि तिनले, हे परब्रह्मन, म अरू के वरदान मागु, श्री महादेव स्वामी पाऊँ। यति तिनले भनेको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे गिरिजे, सम्पूर्ण तीर्थ व्रत दान धर्म यज्ञ जप तप भन्दा पनि उत्तम कुरा म भन्दछु, एकचित्त भई सुन। श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यस व्रतका प्रभावले श्री जगदीश्वर महादेव स्वामी पाउली। यति विष्णुले आज्ञा गरेको सुनि गिरिजा भन्दछिन्, हे लोकनाथ, त्यस व्रतको विधि कसो हो, के के गर्नु पर्दछ, त्यो आज्ञा गर्नुहोस्। विष्णु आज्ञा गर्नुहुन्छ, पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नु, हातगोडाका नङ काटी शुद्ध भई एक भक्त रही स्नान गरी सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाका दिन 7800 अर्थात् 108 रोटी, 7800 अक्षता, 7800 बेलीको फुल, 7800 कुड्का सुपारी, 7800 पान जात जातका फलफुल तयार गरी आरसी अर्थात् तामाको थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, श्रीखण्ड रक्तचन्दन सिन्दुर फलफुल र वस्त्र पहिराउनु, धूपदीप नैवेद्य कस्तुरी भेटी चढाउनु, षोडशोपचारले पूजा गर्नु, जप गर्नु, स्तोत्र पाठ गर्नु, अर्घ दिनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुन् भने अष्टासु च दलेष्वेषु मातृकाष्टस्थिता तथा खड्गं त्रिशूलं चोर्धं च अर्धे च वरमुत्पलं चतुर्भुजा त्रिनेत्रा च सर्वालङ्कारभूषिता स्वर्णवद्विकासाभा स्वस्थानी जगदीश्वरी। वरिपरि 8 पात भएका कमलमा पातै पछि 8 रोटी मातृकाहरूकी माझमा बसेकी, 4 हात 3 आँखा भएकी, एक हातमा त्रिशूल, एक हातमा वर र एक हातमा कमल लिएकी, थरी थरीका गहना लाएकी, सुनभन्दा पनि पहेँलो रूपले धपक्क बलेकी श्री स्वस्थानी परमेश्वरीलाई ध्यान गरी हे ईश्वरी भनी वरदान माग्नु र प्रसाद झिक्नु। उहाँपछि उनै अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा भन्नाले आफूसँगै बस्ने आफ्नो उत्तराधिकारी सम्झनु, छोरा नभए मिछोरालाई दिनु, मिछोरा पनि नभए जुन इच्छाले व्रत गरेको छ त्यो कामना सिद्ध होस् भनी गङ्गामा लगी बगाउनु, 100 रोटी आफूले फलाहार गर्नु, रातमा जागराम गरी उनै ईश्वरीको महिमा सुन्नु र सुनाउनु। हे गिरिजे, श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रा छेउमा आउनुहुनेछ, तिम्रो भक्तिदेखि म खुसी भएँ, श्री महादेव स्वामी पाए भनी वरदान समेत दिनुहुनेछ। यति श्री स्वस्थानी परमेश्वरीको व्रतविधि श्री विष्णुले कहेपछि उमादेवीले मनमा आनन्द गरी श्रद्धापूर्वक श्री विष्णुको पूजा गरी प्रणाम गरिन्। अनि श्री विष्णु गरुडमा सवार भई त्यहाँबाट अन्तर्धान भई वैकुण्ठ जानुभयो। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां पार्वती व्रतोपदेशो नाम द्वादशोत्सवः।
ॐ उपनयतु मङ्गलं सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दलिन भेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेतत्।
दर्शकवृन्द, श्रीस्वस्थानी व्रतकथाको यो 12औं अध्यायमा आएर तपाईहरूले हिमालय पर्वतकी पत्नी मेनकाको गर्भबाट पार्वतीको जन्म भएको र पार्वती 32 लक्षणयुक्त भएकी पार्वतीले सानो बेलादेखि नै महादेवको पूजा गरेर महादेव पति पाऊँ भनेको प्रसङ्ग रहेको छ। साथै विष्णुसँग विवाह गर्न लाग्दा भागेर जङ्गलमा गएको प्रसङ्ग र महादेवको त्यहीँ बालुवाको शिवलिङ्ग बनाएर महादेवको चाहिँ भक्ति गरेको प्रसङ्ग जोडिएको छ। साथै विष्णु भगवानले पार्वतीलाई चाहिँ श्रीस्वस्थानीको व्रत गरेपछि मात्र महादेवले चाहिँ तिमीलाई पत्नीको रूपमा स्वीकार्नुहुन्छ र महादेव पति पाउनेछौ भनेर श्रीस्वस्थानीको व्रत विधि पार्वतीलाई बनाएको प्रसङ्ग जोडिएको छ। योभन्दा अगाडिको 13औं अध्यायमा के कथावस्तु रहन्छ त्यस विषयमा जान्नको लागि हामी भोलि 13औं अध्याय वाचन गर्ने नै छौँ। तपाईहरूलाई LOKPATH Lokpath टिभीको यो श्रीस्वस्थानी वाचन कथाको प्रसङ्गहरू, भिडियोहरू कस्तो लागिरहेको छ तपाईहरूले प्रतिक्रिया दिन सक्नुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।